सन्तुष्टि को स्रोत मन नै रहेछ। राजा वा रङ्कको सन्तुष्टि होस् वा एउटा धनी वा गरिबको, मन शीर्षक दिएर मनका भावहरूलाई शब्दमा संयोजन गर्दै सृजना हुन पुगेको यो कविता अब म प्रस्तुत गर्दैछु। मन नै पूजा आराधना ध्यान अनि तपस्या। मन नै पूजा आराधना ध्यान अनि तपस्या। मन ताल सुर अनि दुख सुखको अनुभूति। मन नै शीतलता र रात, घृणा अनि प्रेम सागर। मन नै शीतलता र रात, घृणा अनि प्रेम सागर। पूर्णिमा र अमावस्या, मन्दबीज र मधुरस। मन नै शीतलता र रात, घृणा अनि प्रेम सागर। पूर्णिमा र अमावस्या, मन्दबीज र मधुरस। मन नै एकाग्रता चञ्चलता, दरिद्रता सम्पन्नता। मन नै एकाग्रता चञ्चलता, दरिद्रता सम्पन्नता। मन नै लक्ष्य अनि अठोट, साध्य पनि अनि साधक। मन नै एकाग्रता चञ्चलता, दरिद्रता सम्पन्नता। मन नै लक्ष्य अनि अठोट, साध्य पनि अनि साधक। जो सार्थक भयो जीवनमा मनको विजेता बन्न। जो सार्थक भयो जीवनमा मनको विजेता बन्न, भरियो उसमा गहनता समाधिमा मग्न हुन। जो सार्थक भयो जीवनमा मनको विजेता बन्न, भरियो उसमा गहनता समाधिमा मग्न हुन। मन नै पूजा आराधना ध्यान अनि तपस्या, मन ताल सुर अनि दुख सुखको अनुभूति। धन्यवाद।